नमस्कार। डिभी 2026 का साथीहरू, तपाईहरु इन्टरभ्यूको तयारीमा हुनुहुन्छ भने तपाईहरुलाई कहिलेकाहीँ सुन्नुभएको होला, स्पोन्सरको इन्कम लेभलले इन्टरभ्यूमा असर गर्छ कि गर्दैन, वा स्पोन्सरको इन्कम कम छ, मैले नयाँ स्पोन्सर गरौँ कि खोजौँ कि के गर्दा ठिक हुन्छ भन्ने कुराहरू मनमा लाग्छ। यो बारेमा अहिलेको एकदमै ताजा अवस्था के छ त, त्यहाँबाट तपाईले चाहिँ केही हदसम्म जानकारी तपाईले फिडब्याकको रूपमा लिन सक्नुहुन्छ। हो, डिसेम्बर 11 को इन्टरभ्यूमा पेश गर्नुभएका व्हाइट पेपरमा तपाईले देख्न सक्नुहुन्छ, sponsor who meets HHS poverty guideline भोकैदा लेखेको छ। स्पोन्सर जो HSS poverty guideline भनेर चाहिँ तपाईले यो चाहिँ USCIS गएर गुगलमा हेर्नुभयो भने त्यो वेबसाइटमा चाहिँ USA को HSS poverty guideline 125% भनेर त्यहाँ दिएको छ लिस्ट। यो लिस्ट हो, हेर्नुहोस् त, यहाँ लेखिएको छ नि कतिजना स्पोन्सरको फ्यामिली र तपाईको फ्यामिली सहित कतिजनाले स्पोन्सर गर्ने र कति कति इन्कम हुनुपर्छ भन्ने कुराहरू। उहाँको इन्कम कति थियो र उहाँलाई यस्तो पत्र दियो। आगामी दिनमा तपाईहरुलाई कसैलाई यस्ता कुराहरू आयो भने के गर्न सकिन्छ त्यसको बारेमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। गएको इन्टरभ्यूमा चाहिँ साथीलाई जुन व्हाइट पेपर पाउनुभएको छ, sponsor who meets the HHS poverty guideline भनेर लेखिएको छ जुन पत्र, त्यो अनुसार उहाँ सिङ्गल र युएसएमा एकजना हुँदै गर्दाखेरि चाहिँ जुन पोभर्टी गाइडलाइन युएससिआइएसबाट हेर्नुहुन्छ यो चार्ट अनुसार उहाँहरूको इन्कम हुनुपर्ने थियो 26,437 भन्दा एबोभ हुनु पर्यो, भनेको 26,500 भन्दा एबोभ हुनुपर्ने। उहाँको स्पोन्सरको एक्चुअल इन्कम चाहिँ जम्मा 11,250 एराउन्ड देखियो। ओके, डिसेम्बरको इन्टरभ्यू तपाईँहरूलाई थाहा छँदैछ, डकुमेन्ट अगाडि नै मागिसकेको केस थियो र त्यही दिन इन्टरभ्यू भए पनि त्यही दिनै डकुमेन्ट मागे पनि यस्ता कुराहरू अब हेर्ने सम्भावना एकदम बढी छ। किनभने उही तपाईँ आफैलाई नपर्दासम्ममा मलाई त नगर्ला कि त्यस्तो त हुँदैन होला, वा युएसए पहिले जानुभएको साथीहरूलाई हामीलाई त त्यस्तो केही मागेको होइन भनेर त्यो अनुसार गाइड पक्कै पनि हुनसक्छ। मेरो इन्टेन्सन हजुरहरूलाई कति पनि अत्याउनु होइन है, तपाईँहरू स्पष्ट हुनुहोस्। मेरो इन्टेन्सन मात्रै यहाँभन्दा अगाडिको साथीहरूको ट्रेन्ड कस्तो छ त्यो आकलन बुझेर मात्रै तपाईँहरू त्यही अनुसारको तयारी रहनुहोला। एकैचोटि तपाईँलाई व्हाइट पेपर थमाइसकेपछि उही अगाडिका साथीहरूले ज्या भने जस्तो तरिकाले एक खाले दुःख त भयो नि त होइन, सँगैको साथीहरू ग्रिन स्लिप लिएर आउनु भएको छ, अब कसैलाई समस्या भएको छ। ओके, कतिपय केसमा कस्तो हुन्छ, व्हाइट पेपर आइसकेपछि सबै केस सल्भ हुन्छ भन्ने हुँदैन, किनभने त्यहाँ जुन what question लगाइसकेको छ त्यसलाई उनीहरू जुन डकुमेन्ट तपाईँले सब्मिट गर्नुहुन्छ त्यो डकुमेन्टले उनीहरू सेटिस्फाई भएपछि मात्रै अनि बल्ल भिजा इस्यु गर्ने कुराहरू हुन्छ। तसर्थ त्यो क्वेसन मार्क्स आउनुभन्दा अगाडि नै तपाईँ कुन कुन हदसम्म तपाईँ जस आफूलाई चाहिँ एउटा प्रुफ, डकुमेन्ट प्रुफ लान सक्नुहुन्छ र त्यसमा डिपेन्ड रहन्छ। अब कतिजनालाई कति इन्कम हुनुपर्छ। ओके, युएसको जस्तै अब यहाँ देख्न सक्नुहुन्छ जुन चार्ट छ तपाईँको स्पोन्सर हाउस होल्ड साइज भनेर लेखेको छ, त्यो चाहिँ अमेरिकामा रहने स्पोन्सरको प्लस तपाईँहरू पनि, जस्तै अमेरिकामा 4जना फ्यामिली हुनुहुन्छ, ओके, अनि नेपालमा चाहिँ तपाईँ एकजना हुनुहुन्छ भने टोटल 5जना हुनुभयो भने तपाईँहरूको इन्कम कति हुनुपर्छ त भन्दाखेरि तपाईँहरूले यता 100% होइन 125%मा हेर्नु पऱ्यो। ओके, 5जनाको 47,062 हुन पर्यो। ओके, जस्तै नेपालमा एकजना, युएसको स्पोन्सर एकजना 26,437, जस्तै यता पनि तपाईँहरू 4जना हुनुहुन्छ, अमेरिकामा 4जना हुनुहुन्छ भने 67,687। यसरी नै यो लास्टको कोलममा जे छ 125% यो र यतापट्टिको फ्यामिली साइजको चाहिँ यो तपाईँहरूले यो हेर्नुहोला, तपाईँहरू कतिजना हुनुहुन्छ र उताको फ्यामिली गरेर टोटल जोड्नुहोस् अनि त्यही अनुसारको टोटल इन्कम कति छ हेर्नुहोस्। ओके, यो पोभर्टी गाइडलाइन जब लागू भएपछि अब यो आधिकारिक हिसाबले त पोभर्टी गाइडलाइन अहिले तत्कालै हामीले अगाडिको अवस्थामा डिबीलाई लागू भएको थिएन, लागू हुनसक्छ भनेर कुनै पनि बेला भनेर भनिएको थियो। ओके, तर अब टाइट भनेको बेसरी बाजा बजाएर आउने होइन, यस्तै कुराहरूबाट बिस्तारै टाइट हुने हो। यो गर्ने बित्तिकै डिबीमा धेरै फिल्टर हुन्छ, डिबी परेको मान्छेहरू पनि अनि बिस्तारै अब कसैको स्पोन्सरको लेभल एकदम कम हुन्छ। ओके, कसैले अर्को फर्दर स्टेप अब के गर्ने त, यसरी इन्कम इनकेस कम भयो, ओके, उहाँ साथी जस्तै अरू साथीलाई पनि भइहाल्यो भने अब इन्टरभ्यूमा जानु अगाडिका साथीहरूले अब के गर्ने त। ओके, अब उहाँलाई पनि खासमा अब अर्को स्पोन्सर उहाँले दिनुभयो भने चाहिँ सफिसियन्ट इन्कम भयो भने होइन, उहाँको डकुमेन्ट प्रुफ जुन ट्याक्स W2हरू छ, ओके, यो चिजहरू नयाँ स्पोन्सरबाट आयो भने उहाँलाई पनि भिजाको चान्स छ। तर जति सुरुमा चान्स हुन्छ त्यति पछि व्हाइट पेपर आइसकेपछि अलिकति कम हुन्छ, त्यो कुरा पनि बुझ्नु होला। र यदि तपाईँको पनि स्पोन्सरको इन्कम लेभल पुगेन भने के गर्ने, मान्छे अर्को थप्ने वा मान्छे अर्को थपियो भने डिएस रिओपन गर्नुपर्छ या पर्दैन, यो पनि मनमा तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। यदि स्पोन्सरको इन्कम बिलो भयो HSS प्रोग्रामभन्दा, जुन पोभर्टी गाइडलाइनभन्दा कम छ भने, धेरै नै कम छ भने तपाईँहरूले त्यही स्थानको त्यही स्थानको अर्को मान्छे जो इन्कम सफिसियन्ट छ है, मैले भनेको बुझ्नु होला, अर्को स्टेटको भएन, सकेसम्म हुँदैन, त्यही स्टेटको सकेसम्म अझै सिटी पनि नजिक होस्, त्यहीँको मान्छेको अर्को मान्छेको डकुमेन्ट, welcome letter, tax रिपोर्टहरू, ओके, अब अहिलेको अवस्था अनुसार अझ पाएसम्म जब अफर पनि, ओके, त्यो सहितै तपाईँले अब अर्को नयाँ स्पोन्सरको पनि डकुमेन्टहरू कलेक्सन गर्नुहोस् र इन्टरभ्यूमा लिएर जानुहोला। सोध्नुहुन्छ मेन पुरानोको स्पोन्सरकै बारेमा, अरू सबै डिटेल त्यहीँ छँदैछ। ओके, अरू पनि मान्छे हुनुहुन्छ भन्दै गर्दाखेरि त्यो स्टेटमा तपाईँको इन्कम कम भयो भनेर भनियो भने तपाईँले अँ हुनुहुन्छ, मैले अर्को नजिकको मलाई हेल्प गर्ने, युएसएमा हेल्प गर्ने अर्को नजिकको मान्छे युएसमा उहाँ हुनुहुन्छ, उहाँको डकुमेन्ट छ, म देखाउँ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। ओके, सोधिएको छ जस्तै तपाईँको स्पोन्सर बाहेक अरू मान्छे अमेरिकामा कोही छन् कि छैनन् तपाईँलाई हेल्प गर्ने भनेर तपाईँलाई सोध्ने सम्भावना एकदम बढिरहन्छ। जसरी अगाडिको मान्छेलाई सोध्नुभएको थियो, के गर्ने त, डिएसमा रिओपन गर्न पर्दैन, नयाँ स्पोन्सरको केस डिएस रिओपन गरेर हाल्न पर्दैन। तपाईँले रिओपनलाई रिक्वेस्ट गरे पनि उहाँहरूले चाहिँ नयाँ स्पोन्सरको कारणले चाहिँ डिएस रिओपन गरिएको छैन, एकैचोटि इन्टरभ्यूमा आएपछि भन्नु होला भनेर भन्नुभएको छ। त्यत्तिकै तपाईँले पहिले नयाँ स्पोन्सरको डिटेल चाहिँ नभन्नुहोस् होइन, सकेसम्म पुरानोकै गरौँ। ओके, भएन कुनै हालतमा पुगेन भने अनि बल्ल अर्कोको ब्याकअप फाइलहरू बनाएर पेस गर्नुहोला। स्पोन्सरसँग नयाँ मान्छे जुन हुनुहुन्छ तपाईँले राख्न खोज्नुभएको, त्यो मान्छे जसले सपोर्ट गर्छु भन्नुभएको छ उहाँसँगको च्याट रेकर्ड बनाउँदै गर्नुहोला, ताकि भोलि रिलेसन नखुल्ने अवस्था भयो भने तपाईँले त्यही च्याट रेकर्डको प्रिन्टलाई नै आधार मानेर हाम्रो सम्बन्ध राम्रो छ, पहिलेदेखि कम्युनिकेसन भइरहेको हो भनेर तपाईँले पेस गर्न सक्नुहुन्छ। र अब जब रेसिडेन्सियल वा विभिन्न W-2 tax जे जे पाउनुहुन्छ उहाँहरूको बारेमा डकुमेन्टहरू राख्न सक्नुहुन्छ तपाईँले होइन, welcome letter पनि राख्न सक्नुहुन्छ भने उहाँहरू जो पछिल्लो अर्को फ्यामिलीको राख्दै हुनुहुन्छ स्पोन्सर भनेर उहाँहरूको जानकारी लिनपर्छ। जबहरू कहिले अमेरिका जानुभयो मोटामोटी होइन, कहिलेकाहीँ स्पोन्सर कुन भिजा, तपाईँको स्पोन्सर चाहिँ कुन भिजामा अमेरिका जानुभएको भनेर सोधिएको केसहरू पनि छ। ओके, स्पोन्सरको फ्यामिलीमा को को हुनुहुन्छ, उहाँहरू के काम गर्नुहुन्छ होइन, उहाँहरूले तपाईँलाई कस्तो जब खोजिदिनुहुन्छ उहाँहरूले, यस्ता कुराहरू उहाँहरूले सोधिराख्नुहुन्छ। अहिले पछिल्लो समय अपडेट भनेको यहाँहरूले थाहा पाइसक्नुभएको छ। तपाईँ अमेरिका गएर पहिलोपटक जस फर्स्ट टाइम चाहिँ तपाईँले कहाँ जब सर्च गर्नुहुन्छ होइन, कस्तो जब सर्च गर्नुहुन्छ, कसले खोजिदिन्छ तपाईँलाई जागिर होइन, यो कुराको बारेमा चाहिँ बहुतै फोकस छ र स्पोन्सरको बारेमा बढी फोकस गरिएको छ पछिल्लो समय। ओके, आशा छ तपाईँहरूलाई यो भिडियोबाट थोरै भए पनि जानकारी दिने प्रयास गरेँ। यहाँको विशेष समयको लागि धन्यवाद। नमस्कार।